नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यहाँ समस्या समस्या छन् जताततै। सरकार छ सुशासन छैन, न्यायालय छ न्याय छैन, पुलिस छ सुरक्षा छैन, प्रशासन पनि ध्वस्त छ। यहाँ नेताबाट नैतिकता होइन, यहाँ भ्रष्टाचारको गन्ध आउँछ। जताततै औँसीको रात जस्तै भएको बेला हामी हिमालयन हेल्प मार्फत अँध्यारोबाट उज्यालोको यात्रातर्फ तपाईलाई डोर्याउने प्रयास गरेका छौँ। आज हामी विजयादशमीको सुरुवातसँगै हुन सक्ने सम्भावित चोरी डकैतीबाट कसरी बच्न सकिन्छ त्यसको बारेमा कुरा गर्न एकजना विज्ञलाई बोलाएका छौँ। तपाईले पनि उहाँसँग कुरा गर्न चाहनुहुन्छ भने फोनमा सम्पर्क गर्नुहोला। दशैंमा हुन सक्ने सम्भावित चोरी, डकैती, लुटपाट लगायतका घटनामा का बारेमा कुरा गर्न हामीसँग पूर्व एआइजी तथा खेलाडी विज्ञान राज शर्मा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुर, उहाँलाई यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद, Thank you.
सुरुमा एउटा रिपोर्ट हेर्छौँ, त्यसपछि हामी कुराकानी गरौँ। नेपाल ट्रेड युनियन काङ्ग्रेसकी उपाध्यक्ष रमा पौडेल प्राय श्रमिकहरूको हक अधिकारका लागि काम गर्नुहुन्छ। 2068 जेठमा नेत्री पौडेलको जीवनमा अनौठो एवं अप्रत्याशित घटना घट्यो।
म काममा गएको थिएँ। कामबाट फिर्किनुभन्दा अगाडि मेरो श्रीमान एक घन्टा अगाडि मात्रै उहाँ पनि आफ्नो काममा जानुभयो। म ठ्याक्क श्रीमान 11:45 बजे घरबाट निस्किनुभयो। म चाहिँ 1:45 बजे घर पुग्दाखेरि मेरो घरको सम्पूर्ण ढोकाहरू चाहिँ एउटा मात्रै ढोका होइन, चारवटा ढोकाहरू चाहिँ खोलिएको रहेछ र त्यसबाट ती ढोका बाहेक पनि भित्र भएको दराजहरू सबै खोलेर यति मानसिक तनाव दिने गरी चाहिँ मेरो घरमा सामानहरू तित्तर बित्तर पारेको रहेछ। धेरै ठुलो चोरी भयो।
घरमा दिउँसै चोरी भएपछि चोरीमा संलग्न भएकाहरूको खोजी गरिदिन प्रहरी कार्यालय धेरै धाउनुभयो, तर हात लाग्यो शून्य। प्रहरीले विभिन्न ठाउँमा चोरीमा संलग्न भएकाहरूलाई समातेको छ। पटक पटक पत्रकार सम्मेलन गरी सार्वजनिक पनि गरेको छ, तर रमा पौडेलले यस्तो अनुभव गर्न पाउनु भएन।
को आयो होला यहीँ भित्र, त्यही समाजको त्यही वरिपरिकै त मान्छे आयो होला नि अनि हाम्रो अनुसन्धान खोइ त, हाम्रो अनुसन्धान गर्ने प्रक्रिया खोइ त, हाम्रो अनुसन्धान गर्ने हाम्रा अनुसन्धान निकायले के काम गरिरहेछ त? मलाई त्योसँग चाहिँ सरोकार लाग्यो। मेरो सम्पत्ति हराएको, मेरो यति लग्यो भन्नुभन्दा पनि आज म परेँ। यसै गरी प्रत्येक घरको महिला दिदीबहिनीहरू यस्तै अवस्थामा पीडामा पर्नुपर्ने अवस्था आउने रहेछ नि भन्ने मलाई फिल भयो।
आफै सजग बन्न कामकाजी महिलालाई नेत्री पौडेलको सल्लाह छ। सर, रिपोर्ट हेर्नुभयो होइन, कस्तो लाग्यो हजुरलाई यो?
एकदम दुःखदायी घटना। म चिन्छु उहाँलाई पनि।
हजुर,
यो 68 सालको घटना जुन राजधानी सहरमा यस्तो घटना घट्यो भन्ने कुराहरू, घटना घट्नु एकदम दुःखदायी हो। चोरी अब बेलगाउँ हुँदैन। म पनि काठमाडौँ बसेँ, मैले यहाँ चोरी भनेको दिउँसो हो। अब दिउँसो कति बेला भने हिजोको अवस्था पो कामकाजी श्रीमान मात्र हुन्थे, अफिस जाने, श्रीमती बालबच्चाहरू अरू बुढापाकाहरू घरमा बस्ने, घर रुँगेर बसेको जस्तो हुन्थ्यो एउटा, त्यहाँदेखि दिउँसो केही पनि हुन्थेन। राति चुर्या सुत्या बेला फोडेर चाहिँ चोरेर गरेर लान्छ। अहिले त के भयो, कामकाजी बुढाबुढी नै कामकाजी भयो, छोरछोरी कोही कलेज जाने कोही काम गर्ने हुँदा त घर के भयो, खाली भयो। कहीँ काम गर्ने मान्छेले चोरेर हिँडेको हुन्छ। हेर्नुहोस् है, त्यो एउटा त्यो त अब काम गर्ने मान्छे को थियो कसो थियो त्यो थाहा पाइहाल्छ। काम गर्नेले चोर्दा पनि कतिपयले चाहिँ त्यो काम गर्ने मान्छे को भन्ने कुराहरू प्रश्न गर्नै नसक्ने, फोटो खिचेर पनि नराखेको हुँदो रहेछ। हेर्नुहोस्, सबभन्दा ठुलो जसको काम गर्ने मान्छे राख्दा पनि यो मान्छे यो मेरो घरमा छ भन्ने एउटा हुलिया नजिकको प्रहरी कार्यालयमा दिएको अवस्था हो भने त्यतिखेर त्यसले पनि धेरै कभर गर्न सक्थ्यो। यदि काम गर्ने मान्छेहरू बसेको अवस्थामा उसलाई चेक पनि हुन्थ्यो, त्यो पनि गरिनन्। हेर्नुहोस् है, अर्को यो उहाँको अवस्थामा उहाँ श्रीमान जानुभयो 12:45 बजे, उहाँ फर्किनुभयो 2:30 बजे। त्यो बिचको दौरानमा दैनिक जसो यो चोरी त्यसै भएको छैन। केही न केही 1-1.5 महिना रेकी गरेर त्यो लोकलका मान्छे सहितको चोर छ त्यहाँ। चार चारवटा ढोका फोडेर घर चोरेर लाने हिम्मत भने चिज दिन दाडै गर्नु भने त्यहाँ त्यो मान्छे चोर छिर्दाको अवस्था नि कोही घरपेटी नै छिर्या जस्तो गरिकन चिनेकै मान्छे कोही एक दुईजना छिर्या हुनसक्छ, चिनेका अर्थात् हाई हलो भन्ने। दिउँसो चोरी हुन थालेको छ काठमाडौँ लगायत सहरहरूमा। त्यसमा मैले भने कुन भने दिउँसो कोही पनि नभएको अवस्थामा हामी दिउँसो त चोरी हुन्न भन्ने मानसिकताबाट त्यसमा पनि धेरै चाहिँ डेरामा बस्नेहरूको चोरी भएको छ। घरवालाको पो एक दुईजना काम गर्ने मान्छे होलान् नहोलान्, डेरावालाको त विचार कोही पनि हुँदैन। श्रीमान श्रीमती बच्चा छ भने स्कुल जान्छ, श्रीमान श्रीमती अफिस जान्छन् वा काम गर्न जान्छन् भनेपछि त्यो त हेभेन भयो चोरलाई।
अझ दसैँ आइरहेको छ अहिले, दसैँमा प्रायः मान्छे बाहिर जान्छन्।
अब अहिले दसैँ आएछ, अब दसैँमा कुरै भने हेर्नुहोस्, दसैँमा त अब घर छोडेर बाहिर जाने, किनमेल गर्न जाने, अब पहिला किनमेल गर्न जाने अनि बाहिर जाने। अब किनमेल गर्न जाँदा अर्को हाम्रो एउटा अहिले प्रमुख समस्या के छ भने हामी बाहिर गयौँ भने फेसबुकमा we are out of Kathmandu भन्ने लेखिदिन्छौँ। अब त्यो फेसबुकमा चोरलाई आइज भने हो, त्यो कहीँ पनि लोकेसन दिनुहुन्न हाम्रो। म कहाँ छु, रेस्टुरेन्टमा गएर खाइरहेको छु म भन्ने पनि फेसबुकमा राखेको हुन्छ। जुन यति नराम्रो हो त्यो सुसाइडल हो। त्यो भने ल चोर त आज चोरेर लिएर जा भने हो त्यो।
यति सजग महिलाको त चोरी हुन्छ र उहाँले उहाँको पहुँच प्रहरीको माथिल्लो स्तरसम्मको मान्छेलाई उहाँले चिन्नु भएको थियो, तैपनि अनसल्भ भयो, उहाँको चोरहरू पत्ता लागेन।
सबभन्दा हाम्रो के छ भने अलिकति सबै त होइन, एउटा हाम्रो सिस्टमै अलिकति अझै हामीले मतलब प्रहरीको सिस्टममा जसका चोरी भयो नि, चोरी भएको केसको फलोअप गर्ने मेकानिजम चाहिँ अझै पनि हाम्रो क्राइम इन्भेस्टिगेसनमा छैन। हेर्नुहोस्, छ अलि उही अब अलि बढी सोर्स फोर्स लाग्यो मान्छेको हकमा भयो भने अलि बढी तात्ने। महन्त ठाकुरको घरमा चोरी भयो भने पुलिस कुद्या छ त्यहाँ, त्यो महन्त ठाकुर ठुलो मान्छे भयो, उहाँ त राजनेता भयो। यस्तै चोरी त सर्वसाधारणको नि भएको छ नि। हो, अलिकति जनशक्ति पनि कम छ प्रहरीमा, एक्सपर्टी, तर केसको फलोअप गर्ने सिस्टम चाहिँ म चाहिँ कम देख्छु। के भयो 68 सालमा रमा उहाँजीको चाहिँ चोरी भएको केस अहिले कहाँ पुग्यो भन्दाखेरि पुलिसको इन्भेस्टिगेसन एक ठाउँमा गएर रोकेको हुन्छ। एउटा अफिसरले कन्टिन्यू मेजर केसहरूको फलो गरिदिने काम गर्यो भने चोर पत्ता नलाग्ने चाहिँ होइन। समय चाहिँ फेरि यो फेरि रातारात पत्ता लाग्ने चिज पनि होइन, कहीँ पत्ता पनि लागिहाल्छ। लागेन भने पनि यदि हामी पछाडि लाग्दै गयौँ भने रानीबारी हत्याकाण्ड त प्रहरीले पत्ता लगायो, प्रहरीले रणबहादुर बम त मारेको कुरो एउटा सानो प्रहरीले पछाडि लाग्दा लाग्दा जवानले लाग्दा लाग्दा पत्ता लागेको कुरा हो। यो धैर्य चाहिन्छ अनुसन्धानमा, ओभरनाइट नहुन सक्छ, तर समय लियो भने प्रहरीले ठुल्ठुला अनुसन्धान सफल गर्न सकेका छ। मान्छेलाई पीडा हुन्छ। हेर्नुहोस्, यो धन सम्पत्ति भन्ने चिज एउटा नेपालीको हकमा यो त बिचरा जिन्दगीभरको कमाइ जान्छ उसको, त्यसपछिको उसको पीडा के हुन्छ? घरमा राख्नु हुन्थेन त्यो अर्कै कुरो, तर घरमा आफ्नो सुरक्षित घरमा राख्दा पनि सुरक्षित भएन भने त पीडा त नागरिकलाई स्वाभाविक छ नि।
छ।
सो त्यो त जायज पनि हो। तर यो सँगसँगै सुरक्षाका उपायहरू, लन्डन सहरमा दसौँ हजार सिसी क्यामेरा छ ठुल्ठुला सहरहरूमा, हामी कहाँको 200-250, म हुँदाखेरि 150 थियो, अहिले 200-300 भयो होला। हेर्नुहोस्, काठमाडौँ भ्यालीमा मात्र होइन, काठमाडौँ चक्रपथभन्दा बाहिर कपनमा कति चोरी हुन्छ, स्वयम्भूमा कति चोरी, मैले चक्रपथ बाहिर कुरो गरेँ है, खोइ त्यहाँ एउटा प्रहरी मात्रै छ। अहिले त सुरक्षा भन्ने चिज प्रविधिले गर्ने हो।
जस्तो पीडित मान्छेले कहाँ खबर गर्ने, कहाँ उजुरी गर्ने, अहिले प्रविधिले कस्तो कस्तो व्यवस्था गरेको छ?
नै पीडित मान्छेहरूले बिचरा पहिलो त उहाँहरूले भन्ने नजिकको प्रहरी नै हो, होइन भने उहाँहरूले 100 नम्बरमा फोन गरेर हुन्छ। प्रहरी कन्ट्रोल 100 नम्बर सँगसँगै पुलिस हेडक्वार्टरको नम्बर छ, तपाईँ 44 4 12 7 48 4 12 7 80 भन्ने छ। र पुलिस मेट्रोपोलिटन पुलिसमा हाम्रो पुलिस भन्ने एप छ यो मोबाइलमा, तपाईँ अनलाइनै त्यो हाम्रो पुलिसमा गएर फोटो खिचेर मेरो घरमा यस्तो चोरी भयो भनेर रिपोर्ट गर्नुहोस्, पुलिस तुरन्तै आउँछ, आउनुपर्छ।
एप्स जस्तो कति व्यावहारिक छ?
होइन, यो लागू भएको भयो 2 वर्ष जति, दुईवटा मान्छेको रेजिस्ट्रेसनदेखि मान्छेले रेस्पोन्स त राम्रो छ, तर अझै सबैमा यो कुराहरू गइसकेका छैन। अब मोबाइल त हेर्नुहोस्, नेपालमा अब करिब करिब 80%सँग चाहिँ मोबाइल भइसक्यो होला। इन्टरनेट पनि अब त्यो एक्सेस छ। इन्टरनेट नभएको ठाउँमा पनि एसएमएसबाट फोटो त पठाउन सकिन्न, तर म कहाँ यस्तो यस्तो भयो भने एसएमएस पठाउन सकिन्छ त्यो हाम्रो पुलिस भन्ने एपमा। यदि इन्टरनेट छ त, कनेक्टिभिटी छ भने तपाईँ फोटो खिचेर लाइभ फोटो पठाएर कम्प्लेन पनि गर्न सक्नुहुन्छ। युज गर्ने हामी कहाँ प्रविधि युज गर्ने बानी चाहिँ अलिक कम छ, त्यो चाहिँ गर्नुपर्छ। त्यो सँगसँगै एउटा घर बनाउनुहुन्छ भने क्यामेराहरू पनि कमसेकम लोकल्ली पनि क्यामेरा अहिले त्यति लाग्दैन। घर 1 करोड 2 करोडको बनाउन सक्ने, तर क्यामेरा चाहिँ तपाईँ 50,000 क्यामेरा राख्न नसक्ने भन्ने म चाहिँ मान्दिनँ। इन्डिभिजुअल सक्नु भएन भने कम्युनिटी मिलेर पनि क्यामेरा राख्नुहोस् न। त्यो क्यामेरा भने यति ठुलो डकुमेन्ट हो। लन्डनको म्याराथन ऊको बेला ब्लास्ट हुँदाखेरि त्यो सिसी क्यामेराले देखेको इस्यु काहीँ फोटोबाट पुलिसले अनुसन्धान सुरु गर्यो। हो, मान्छे त्यही रहेछ आखिर। त्यो प्रविधिमा नगइकन त अब सम्भावनै छैन। हामी सुरक्षा अब म्यानुअली सुरक्षा दिन सक्ने अवस्था काठमाडौँ 40,000 फ्लोटिङ पपुलेसन समेत गरेर 40-45 हजार पुगिसक्यो। ठुल्ठुला सहरहरू हेर्नुहोस्, पोखरा, विराटनगर, इटरी, नेपालगञ्ज, कोहलपुर, कस्तो डेन्सिटी भइसक्यो अब।
प्रहरी सङ्गठनभित्र पनि केही व्यक्तिहरू अब कतिपय अवैध धन्दा गर्नेहरू, अनैतिक क्रियाकलाप गर्नेहरू, चोरी डकैती लुटपाटसँग पनि संलग्न छन् भनेर पनि केही केही आछ। त्यस्तो जस्तो कहिलेकाहीँ एकजना डाक्टर साहबको घरमा चोरी भयो, त्यो बेला मादक पदार्थ सेवन गरेर प्रहरी आएर खोलखाल गरे होइन, जस्तो त्यस्तो बेलामा के गर्ने हामी?
हेर्नुहोस्, प्रहरी सङ्गठन यो करिब अहिले 75,000 प्लस भइसक्यो। यो घरमा त 5जना परिवार बिच विभिन्न स्वभावका हुन्छन् पनि, या त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छे छन्, विभिन्न खाले हुन्छन्, कोही लुट्नै आएको हुन्छन्। हेर्नुहोस्, यहाँ केही लुट्न आएको अपराधीसँग मिलाएर, सुन तस्करसँग मिलाएर रेप गरेको, थुनुवालाई रेप गर्नेदेखि लिएर यहाँ बदमासहरू पनि छन् प्रहरी सङ्गठनमा, तर सीमित छन् तिनीहरू। तर सीमित एउटाले गरेको कुराले प्रहरीले गर्यो भन्ने मेसेज जान्छ फेरि। अन्त प्रहरीले कति राम्रा कामहरू गरेको छ, त्यो एउटा प्रहरीले गलत काम गर्दा साथ राम्रो कामहरू ओझेलमा पर्छ। मादक पदार्थ सेवन गरेर जुन प्रहरी गयो भने छ नि, मादक पदार्थ सेवन गरेको भनेर ब्रेथलाइजर त पुलिसले लगाउँछ भने उल्टो त्यो पुलिसले त्यो मादक पदार्थ सेवन गरेको अवस्थामा तुरन्त रिपोर्ट गरिदिने। तपाईँलाई मिसबिहेभ गर्नु रिपोर्ट गर्नुहोस्, तपाईँलाई हातपात गर्न लाग्यो भने कन्ट्रोल गर्नुहोस् उसलाई, पुलिसले पाउँदैन। त्यो पुलिस हो भने त्यो अपराधी हो, जसले गैर व्यावसायिक व्यवहार गर्छ त्यो पुलिस हुनै सक्दैन। त्यसकारण नागरिकका निम्ति प्रहरी हो नि त। प्रहरीले त्यो किसिमको व्यवहार गर्दैन, मिठो बोल्दैन, तपाईँलाई गाली गर्छ, होच्याउँछ, तँ भन्छ भने रिपोर्ट गर्नुहोस्, तुरुन्तै रिपोर्ट गर्नुहोस्। एक तहमा गर्नुहोस्, 100मा गर्नुहोस्, लागेन एक अर्को एक तहमाथि गर्नुहोस्, ऊ पुलिस एपबाट गर्नुहोस्, पुलिस हेडक्वार्टरमा गर्नुहोस्, सचिवालयमा गर्नुहोस्, प्रहरीको प्रवक्ता छ त्यसलाई गर्नुहोस्। किन तपाईँका निम्ति हो नि, नागरिकका निम्ति पुलिस हो नि, त्यहाँ डराउनु पर्दैन। अब चाडबाडमा धेरै कुराहरू पर्न सक्छ, म फेरि चाडबाडमा रिलेट गर्छु। हेर्नुहोस्, एकदम सामान किनेर आएको हुन्छ बिचरा महिला, यता छोरा यता छोरी बिचरा, अनि गयो ट्याक्सीलाई सोध्यो, 5वटा ट्याक्सी 10वटा ट्याक्सी जान मान्दैन, यति पैसा ले भन्छ। मिटरमा हिँड्नुपर्ने ट्याक्सीले अनि गुन्डागरी गर्न लाग्यो, त पनि तुरुन्तै ट्राफिकको 103 नम्बरमा फोन गरिदिनुहोस्, नभए 100 नम्बरमा फोन गरिदिनुहोस्। ऊ पुलिसको एप छ, फोटो खिचेर तपाईँ इन्टरनेट भाटामा गएर फोटो यो ट्याक्सीले मसँग बढी पैसा लियो भनेर पठाइदिनुहोस्। र प्रत्येक ठाउँमा प्रहरी त छैन नि, तर प्रत्येक ठाउँमा नागरिक छन् नि। नागरिकले त बिना वर्दीका प्रहरी पनि हुन् नि। त्यो अपराधीको मनोबल घट्न नदिन नागरिकको सहयोग प्रहरीलाई एकदमै धेरै चाहिन्छ।
अहिले त प्रहरीको पनि मनोबल घट्या छ, कार्यक्षमतामा ह्रास आएको छ, चरम राजनीतिकरण छ प्रहरीमा। जस्तो यो नियुक्तिको कुरा छ, जस्तो अहिले पनि कस्तो छ भने सामान्य एउटा युनिटमा जाँदाखेरि अब आइजिपीलाई दबाब छ भन्ने जस्तो खालको छ, राजीनामा मागिया छ भन्ने जस्तो कुरा छ। यस्तो कुराले सङ्गठनलाई बर्बाद गर्दैन?
विगत केही महिनादेखि सङ्गठन वास्तवमा थिलथिलो भएको छ। प्रहरी भन्ने चिज हेर्नुहोस्, प्रहरीलाई यदि निर्बल र दुर्बल बनाउनु हुन्न। प्रहरी दुर्बल भए पनि भोलि दुर्बल बनाउने मान्छे पनि को घरमा आएर डाँकाले डकैती गरेर वा अपहरणकारीले अपहरण गरेर लिएर गइदिन्छ। प्रहरीको मनोबल खस्क्यो भने, प्रजातन्त्रमा प्रहरीको मनोबल जति बढ्छ नि प्रजातन्त्र त्यति नै सस्टेनेबल हुन्छ, त्यति नै बलियो हुन्छ। प्रहरीको मनोबल घट्यो भने त्यहाँ बिग्रिन्छ धेरै, त्यो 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 मिल्दै मिल्दैन। त्यस कारण जुन अहिले विगतमा केही महिनादेखि आएको छ नि, केही वर्ष यो प्रहरीमाथि हस्तक्षेपका कुराहरू, प्रहरीलाई राजनीतिकरण गर्ने कुराहरू हेर्नु यथार्थ कुरा हो। फोन गर्छन्, त्यो त मैले पनि अनुभव गरेको छु। तर फोन गर्दैमा नटेर्ने अवसर पनि छन्। अब चाहिँ टेर्नुहुन्न, फोन गर्छन्, जायज कुरा मानिदिने,
कम छन्।
जायज कुरा मानिदिने, नजायज कुरा म गर्न सक्दिनँ भन्ने हिम्मत गर्नुपर्छ पुलिसले। छन् अवसरहरू छन्, अब आइसके, तर त्यो अवसरलाई सरुवा गर्ने प्रयास गर्छन्। फेरि सरुवा गर्दाखेरि लिडरले स्ट्यान्ड लिनुपर्छ, आइजिपीले स्ट्यान्ड लिनुपर्छ, एआइजीले स्ट्यान्ड लिनुपर्छ। गृहमन्त्री सचिवले त भन्छन् नि, उनका जागिरै त्यही हो। उन त राम्रा मान्छे, उनका कार्यकर्ताले भनिदिए मान्छे इन्चार्ज लानलाई त पाए त उनको भोट बढ्यो, उनलाई त भोट चाहिएको छ, उनलाई त सुरक्षा भन्दा पहिला भोट चाहियो। त्यसो भोटका विरुद्ध लड्नुपर्छ सङ्गठन प्रमुख लिडरहरू हो, यसलाई बलियो बनाउनुतिर सचिव हो लाग्नुपर्छ। सचिव ब्युरोक्राट पनि हजुर हजुर मन्त्रीज्यू हजुरले भने नि मान्दिने सचिवहरू भयो भने त धेरै सचिव त्यस्तै भएर बिग्रिन्छ। होइन भने यो गलत काम नगरौँ, उसलाई पनि डर मलाई यो मन्त्रालयबाट सरुवा गरिदिन्छ कि भन्ने। अब यी सबैबाट निस्किनुपर्छ, हामी आइजी पनि निस्किनुपर्छ, यो त मिल्दैन हजुर भनेर स्ट्यान्ड लिनुपर्छ। ल्याएको छन् हाम्रा पूर्वज।
कतिपय राजनीतिक कर्मीले पनि त बचाउने प्रयास गर्छ नि त, उन्मुक्ति दिने प्रयास गर्छ नि,
कसलाई यो
मतलब चोरीमा, डकैतीमा, होइन, बलात्कार, हत्यामा संलग्नहरूलाई।
त्यो पनि हो, एकदमै एकदम, किनभने त्यो कार्यकर्ता पर्छ, कार्यकर्ताले ऊ अस्ति चुनावमा ए धादिङमा एउटा हतियारसहितको फेला पर्यो, एसपीले कारवाही गर्न खोज्यो, तत्कालीन गृहमन्त्रीले त्यो एसपीलाई तान भन्ने प्रेसर गर्नुभयो।
सर, एकजना सहभागी फेरि हाम्रो सम्पर्कमा आउनुभएको छ। हेलो, हजुर, हजुरको परिचय?
हजुर नमस्ते, म यहाँ ढोलाइटीबाट म मितिजी बोलेको।
हजुर हजुर हजुर, हामीसँग हुनुहुन्छ पूर्व एआइजी विज्ञान राज शर्मा। हजुरको जिज्ञासा अथवा सल्लाह सुझाव अनुभव के छ भने भन्नुहोस् न।
म हजुर नमस्कार यहाँलाई।
हजुर
म एउटा आफ्नो एक्सपिरियन्स चाहिँ एउटा सेयर गर्न चाहन्छु कि म मेरो घरमा पनि गत वर्ष भन्दा गत पुसमा दिउँसोको समयमा हामी अब सबैजना अफिस जान्छौँ र चोरी भएको थियो।
हजुर हजुर हजुर, कति सालमा, कति सालमा?
दिउँसोको टाइममै भन्नु पऱ्यो, त्यसमा 5:30 बजीतिर घर पुग्दाखेरि घर खुल्लै भेटेको थियो। अनि त्यसपछि अनि तुरन्तै अब हामीले गर्नुपर्ने कामहरू र 100मा डायल गऱ्यो, पुलिस बोलाएँ र उहाँहरू आउनु पनि भयो र आफ्नो काम थाल्नु पनि भयो।
हजुर हजुर
अब मेरो चाहिँ एउटा के थियो भन्दाखेरि पुलिसको सबै काम गरायो भन्दा हामीले अब फरेन्सिकको हिसाबले अरू किसिमले अलिकति एडभान्सै होला र के होला भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ।
हजुर
तर त्यहाँ चाहिँ कस्तो देख्यो भन्दाखेरि त्यो फरेन्सिक टिमसँग उहाँहरूलाई अब ट्रेनिङ या सामानहरूको ऊ नभएको जस्तो मलाई चाहिँ अनुभव भयो कि जसले गर्दाखेरि उहाँहरूलाई आफूलाई इन्भेस्टिगेसन गर्न पनि गाह्रो हुँदो हो होइन।
हजुर
जुन अब समाज देश विदेशमा हेर्ने हो भने अन्त पनि अब धेरै सोफिस्टिकेटेड सामानहरू अब आइसकेको हुन्छ, तर उहाँहरूसँग त्यस्तो धेरै मैले के देखा जस्तो चाहिँ मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ त्यस्तो अनुभव पनि भयो कि।
हजुर हजुर, यहाँलाई प्रहरीबाट सहयोग मिल्यो कि मिलेन?
प्रहरीबाट त सहयोग भन्नाले प्रहरीबाट त्यो समयमा त उहाँले आश्वासन दिनुभयो र मिल्यो।
हजुर
पछिबाट हामी पुलिस स्टेसन गयौँ, यताउता गऱ्यौँ, तर सामान चाहिँ फेला परेन। त्यो समयमा एउटा चाहिँ मलाई अचम्मको के लाग्यो भने जुन टिममा आउनु भएको छ उहाँमध्ये एकजनाले चाहिँ भन्दै हुनुहुन्छ, अलिकति ठुलो स्वरमा उहाँको चाहिँ कुरा थियो, उहाँको चाहिँ कस्तो छ भन्दा पुरा।
हजुर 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 हजुर, हस् हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो डाक्टर नीति सिंह। उहाँको घरमा पनि रमा पौडेलको घरमा जस्तै 5:30 बजे चोरी भएर रहेछ, तर प्रहरी आएर उल्टो दुर्व्यवहार गर्यो, तर त्यस्तो सल्भ भएन भनौँ न उहाँको। अब यसमा के गर्ने, अब के गर्ने उहाँहरूले?
उसको अधिकार हो नागरिकको, सम्पत्तिको हक संविधानमा छ नि त, कसैले लुटेर लिएर जान पाउँदैन, त्यो खोजिदिनु पर्ने दायित्व राज्यको हो। उहाँ हरेस खानुहुन्न, उहाँले कहाँ भन्नुभएको त्योभन्दा एक तह माथि जाने। अब मैले भने ऐका नम्बरहरूमा कुरा गर्ने, प्रहरी प्रधान कार्यालयमा कुरा गर्ने, सिआइडी डिपार्टमेन्ट छ त्यहाँ कुरा गर्ने,
एक ठाउँ नभए अर्को ठाउँमा जाने।
जाने एक तह माथि लाने, हार खाने होइन। लोकल पुलिसले, लोकल पुलिसको फेरि काम यति धेरै हुन्छ लोकल पुलिसको, त्यहाँ फलानु प्राइम मिनिस्टर आउँछ त्यो कार्यक्रममा जानु पर्यो, फलानु ठाउँमा हुलदङ्गा हुन्छ त्यहीँ जानु पर्यो। यो गर्दाखेरि त्यो लोकल पुलिसले इङ्गेज यदि धेरै हुनुपर्छ त्यसलाई हेर्ने क्राइम हेर्ने डिपार्टमेन्टमा भएको एक्सपर्टिजहरू लोकल लेभलमा उनीहरूले राम्रो काम गर्न सकेन भने त्यहाँ हरेस खानुहुन्न। एक तहमा जाने, ठुल्ठुला केसहरू सिआइबीले हेर्छ, सिआइबीमा जाने, सिआइबीको नम्बरहरू लिने, पुलिस एपमा रिपोर्टिङ गर्ने, 100मा गर्ने, मतलब कन्टिन्यू फलो गर्ने, पुलिस हेडक्वार्टर आइजिपीको सेक्रेटेरिएटमा प्रवक्तासँग कुरा गर्ने, सेक्रेटेरिएटमा आइजिपीको नम्बर 4412737मा फोन गर्ने छ नि। तपाईँको दायित्व हो, तपाईँको अधिकार हो त्यो दायित्व, प्रहरीको दायित्व हो।
सर एउटा कुरा, जस्तो टोलमा हुन्छ नि गुन्डागर्दी गर्ने टोलले गुन्डाहरू, यिनीहरूको सक्रियतामा चोरी हुन्छ पनि भन्छन् नि।
संरक्षण त हुन्छ। हेर्नुहोस् है, गुन्डाको चोरी अनेक चोरी हुन्छ उनीहरूको। बालुवा चोरी अचेल धेरै लोकल गुन्डाकै हो। बालुवा एक ट्रिपको आउँछ हजारौँ रुपियाँ। नदी भासिया थाहा छैन कसैलाई, पुल भासिन्छ। केही चोरहरू ठुल्ठुला घरहरूमा, म तपाईँ 3-4वटा कुकुर पाल्या घरमा पनि चोरी भएको छ। कुकुरलाई चाहिँ लट्ठ्याइदिने, चोरी हुने
प्रहरीको घरमा पनि चोरी भएको खबर आएको थियो नि पहिला।
छ छ छ छ। पहिला एउटा डिआइजीको घरमा पनि चोरी भएको छ।
अब यस्तो कसरी सम्भव हुन्छ? त्यहाँ
होइन, आखिर हेर्नुहोस्, पुलिस भने नि, आर्मी भने नि, पब्लिक भने पनि चोरी गर्ने मान्छेसँग चोर जहिले पनि दिमागदारै हुन्छ। चेस खेल्न जति दिमाग चाहिन्छ चोरी गर्न त्यतिकै दिमाग चाहिन्छ। एउटा ठाउँबाट छिरेर अर्को ठाउँबाट निस्किनु पर्ने अर्काको घरमा भने त्यो शान्तिनो काम होइन। मतलब त्यो चोरको स्किललाई पत्ता लगाउनलाई पुलिसले गर्ने अनुसन्धानमा आपराधिक ट्रेन्ड भन्छौँ हामी, मोडस अपरेन्टी भन्छौँ। यो चोर हेर्नुहोस्, ढोका फोड्ने चोरले झ्याल फोडेर कहिले पनि जाँदैन, ढोकै फोड्छ। किन उसलाई त्यसमै एकदम पर्फेक्ट लाग्छ नि। उसले झ्याल फोड्न थाल्यो भने म फस्छु भन्ने उसलाई जहिले पनि त्यो साइकोलोजी उसमा हुन्छ। तर पुलिसले चाहिँ मोडस अपरेन्टीलाई रिड गरेर अनुसन्धान गर्छ र लोकल लेभलबाट चोरी, लोकल लेभलमा बढी चोरी हुने एरियाहरूमा कस्ता खाले अपराधिक प्रवृत्तिका मान्छेहरू बस्छन् भन्ने त्यो रेकर्डको आधारबाट इन्भेस्टिगेसन गर्छ। केही दिन अचेल त पशुपतिको त्यो तपाईँको त्यो विद्युत दागृह अगाडि जुन पार्किङहरू छ त्यहाँ प्रशस्तै चोरी हुन लाग्छ। तपाईँको कार्यक्रम मार्फत म यो पनि भन्न चाहन्छु, गाडीमा तपाईँ लक गरेर जानुहुन्छ सामान छोडेर, सब चोरी भएको छ। लक गर्दैमा त्यहाँ त वरपर पशुपतिमा अहिले कस्तो भयो नि, पशुपति भने भएन, पशुपति त अहिले कस्तो भएछ नि, त्यहाँ चोरहरूकै लफङ्गाहरूको गन्जडीहरूको आश्रय स्थल जस्तो भयो।
गाडीमा सामान राख्नु भएन,
अलिकति यो धार्मिक स्थलमा केही हुन्न भनेर नठान्नु होला है। म त अहिले यो झन् चाडबाडमा किनमेल सँगसँगै धार्मिक स्थलमा नि जाने चलन बढी छ फेरि। इभन भगवतीको मन्दिरहरूमा जानुहुन्छ हेर्नुहोस् है, पाकेटमारहरू हुन्छ त्यहाँ,
जुत्ता चोरी हुन्छ।
जुत्ता त कति कति चोरी हुन्छ, कति कति हुन्छ। इभन तपाईँ बच्चा बच्चीलाई लठ्यार लिएर जाने चलन पनि यतिखेरै हुन्छ। तपाईँ भजन कीर्तन के केमा लाग्या हुनुहुन्छ, देउता दर्शन गएको हुन्छ, आफ्ना शान्तिना बच्चाहरू कहाँ के त केहीलाई यतिखेर अगुवा गरेर लिएर जाने सम्भावना पनि हुन्छ। मतलब क्राइम जहाँ बढी मान्छेको जमघट हुन्छ नि त्यहाँ चाहिँ क्राइम बढी हुन सक्ने सम्भावना हुन्छ।
हस्,
यसतर्फ अलिक ख्याल चाहिँ गर्नुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आएर हिमालय हेल्पलाइनमा आफ्ना कुराहरू राख्नुभयो। यो हामी हिमालय हेल्पलाइनमा एउटा हेल्प हो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई दसैँको शुभकामना पनि छ। हस् हस् हस्।
धन्यवाद, thank you.
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्नो सुझाव एवं प्रतिक्रिया 4472 256 र 4472 255मा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी helplinehimalaya@gmail.com पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज हिमालय टिभी अथवा हिमालय हेल्पलाइनमा फलो गर्न सक्नुहुन्छ। अन्त्यमा दसैँ आयो खाउला पिउला, कहाँ पाउला चोरी गरौँला, धत्त पापी म त छुट्टै बसौँला भने जस्तै दसैँमा चोरी गर्ने प्रवृत्ति भएकाहरूले एकचोटि पीडित भएर सम्झिनुहोस् कस्तो पीडा हुन्छ। चोरी बन्द गरौँ। दसैँको धेरै धेरै शुभकामना। हस्, नमस्कार।